कति धेरै पिर परीरा राति मलाई पानी परिरहेको थियो के। अनि निद्रा खुल्छ है, नदी बढ्यो कि कहाँ पुग्यो पानी भन्ने भइरहेको के। अनि बिहानै म उठ्ने बित्तिकै पुनः मेरो रुममा आउँछ आफ्नो मम्मीसँग बोल्दै, नानी पानी परिरहेछ है, नदी कति बढेछ भनेर भने के। खैदी म त बाहिर गएको छैन, मम्मीले उठ्ने बित्तिकै कल गर्यो, मम्मीसँग बोलिरहेको थिएँ भन्छ है। अनि जा त जा नानी हेरेर आ भनेको, ल हुन्छ तिमी मम्मीसँग बोल नि त म हेरेर आउँछु भनेर रुमबाट बाहिर निस्क्यो है मेरो रुमबाट। यहाँ त फेरि भाइ पनि उठिरहेको रहेछ अनि बहिनी पनि उठिरहेको रहेछन्। बोले बोले जस्तो सुन्छु कि फेरि फुपूसँग बोल्दै थिएँ नि त म कलमा, होइन मैले सुने साँच्ची हो र यिनीहरू उठ्या हो र भन्ने मलाई भएको है। अनि मम्मी उठ्या हुन् र भाइ बहिनी भनेको, अँ उठिसके, आज तिमीलाई पछ्याइदियो, आज तिमी ढिलो यिनीहरू छिटो उठे भन्छ है मम्मीले। ए साँच्ची हो र कति बेला सुतेको भनेको, हिजो चाहिँ छिटै सुतेको भन्छन् है। छिटै कति छिटो भनेको, 1 बजे सुतेको थिएँ भन्छ है मम्मीले फेरि। अनि म चाहिँ ए छिटै त हो नि है हाम्रो लागि भनेर भने के। अनि पुनम चाहिँ यसरी रुमबाट बाहिर आयो। बाहिर आइसकेपछि यो नदी चाहिँ यहाँ वारपार हुन्छ कि माथिसम्मै पुग्छ, पोहोर साल चाहिँ त्यसरी बढिरहेको थियो है। यहाँ बेला बेला त्यस्तै आइरहन्छ कि नदी चाहिँ उति बेला बढ्छ उति बेला घट्छ के। अनि बहिनीलाई जाउँ न हेरेर आऊ भनेको, बहिनीले हेरेर आएछ। अनि यो पुल छ थाहा छ, यो पुल चाहिँ ससुराली होटेल अगाडि हो नि। यो पुलदेखि यहाँ हेर्दाखेरि चाहिँ यहाँनिर हाम्रो घर छ क्या, हामी बस्ने घर, हाम्रो रुम ल्याएको छ नि त हामीले, हो यही घरमा लिएको छौँ। र धेरैजनाले लोकेसन सोध्नुहुन्छ के, तपाईँको कहाँनिर हो भन्नुहुन्छ। ससुराली होटेल तिरबाट हेर्नुभयो भनेपछि ठ्याक्कै यो देखिन्छ कि यसरी पुल अगाडि चाहिँ हाम्रो घर बस्ने घर देखिन्छ। अनि भक्तपुर के, भक्तपुरदेखि यो नदी पारी चाहिँ भक्तपुर, हामी बस्ने साइड चाहिँ काठमाडौँ हो नि त। यसरी पार्क पनि छ, यसलाई भाइरल पार्क पनि भन्छन् के, मैले सुनेको है। फेरि म त्यति बेला चाहिँ यहाँ थिएन, मैले यहाँ आएपछि सुनेको कि यसलाई चाहिँ भाइरल पार्क भनेर पनि भन्थ्यो अरे। अनि यहाँ चाहिँ मम्मीले बाबुलाई हातमुख धोइ दिइरहेको रहेछ। अनि नानीले चाहिँ बाहिर हेरेर आयो के कस्तो भइरहेछ भनेर है। अनि मम्मीले चाहिँ यता आज थाहा छ बहिनी भाइ सबै हातमुख धोएर ठिक्क के, आज मै लेट उठेछु जस्तो लागिरहेको थियो। हुन त 10 बजे उठेको हो, अब लेट भन्ने कि छिटो भन्ने थाहा भएन त्यो मलाई। अनि यिनीहरू चाहिँ ठ्याक्क रेडी भइरहेको, आज चाहिँ खानासाना पनि बनाएर रेडी भएर रहेछन् सबै। आज घरमै थिएँ नि त, मेरो भाइहरू अनि बहिनी